भारतभरि लाखौँ नेपालीहरूले दुःख भोगिरहनु भएको छ। कमाउन आएको बेला कोही अकालमै मृत्यु भएको छ भने कतिपय समस्यामा पर्नु भएको छ, कतिपय अल्पत्र बेपत्ता भइरहनु भएको छ। यस्ता समस्या समाधानको लागि यो समितिले अबका दिनहरूमा के कस्ता कार्यनीति ल्याउँछ?
मूल उद्देश्य भनेकै यहाँ प्रवासमा भएका नेपालीहरूको केही हक हितको लागि, केही दुःख पीडाको लागि, केही दुई चार केही समस्याहरूको लागि हामी सपोर्ट गर्ने उद्देश्यले नै यो संस्था गठन भएको छ।
यो सङ्गठनमा विगत 10-12 वर्षदेखि गोवाको वास्कोमा बस्दै आउनुभएका परिपक्व नेपालीहरू, त्यसमा पनि देश विकासको लागि र जनताको अधिकारको लागि र भारतमा बस्ने नेपालीहरूको सेवा समस्याहरूको लागि केही गर्नुपर्छ भन्ने अठोट लिएर अगाडि बढ्नुभएका साथीहरू यो समितिमा हुनुहुन्छ।
पार्टीले चलाएको मिसन 84 लागि हामी प्रवासमै बसेर भए पनि हामीले केही हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही सहयोग गर्नको लागि हामीले एउटा जग बसालेको हो। हामी प्रवासमा राजनीति त गर्ने होइन, होइन। अब जस्तै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको छ मिसन 84 अभियान, त्यसको लागि हामीले एउटा छाता सङ्गठन बनाएका छौँ। यो टिम भोलि 84 चुनावमा पनि सहभागिता हुने नै छ।
गोवा नेपाली टेलिभिजन हेरेर बस्नुभएका तपाईँ र यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक सम्मान छ।
नमस्कार दर्शकवृन्द, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। आज हामी साउथ गोवाबाट बोलिरहेका छौँ, त्यो पनि वास्को सहरमा छौँ। प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य अन्तर्गतको वास्को नगर समिति गठन भइसकेको छ। योभन्दा अगाडि हामीले दुईवटा भिडियो प्रसारण गरेका छौँ। नेपालको राजनीतिक पार्टी रासोपा निकट हो र यसले भारतबाट पनि आफ्ना समर्थकहरूलाई जोडेर हस्ताक्षर कार्यक्रमहरू ल्याइरहेको छ र नेपाल विकासको लागि, आफ्नो देश विकासको लागि प्रवासबाटै भए पनि युवाहरूले दबाब दिनुपर्छ भनेर उहाँहरूको सङ्गठन लागि परेको छ। यो गर्नु पनि पर्छ र हुनु पनि पर्छ भन्ने सबैको माग पनि रहेको छ। यो विषयमा क्लियर पार्नको लागि यस वास्को नगर समितिका उपाध्यक्ष भुपाल विकजीसँग म केही कुराहरू गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। सर, हजुरलाई गोवा नेपाली टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
समिति गठन भयो।
हजुर, मूल उद्देश्य भनेकै यहाँ प्रवासमा भएका नेपालीहरूको केही हक हितको लागि, केही दुःख पीडाको लागि, केही दुई चार केही समस्याहरूको लागि हामी सपोर्ट गर्ने उद्देश्यले नै यो संस्था गठन भएको छ। यो संस्था स्वतः हाम्रो नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा निकट छाता सङ्गठन हो।
निकट सङ्गठन,
एउटा हाम्रो नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा प्रवासको छाता सङ्गठन हो। यसले प्रवासमा रहेका नेपालीहरूलाई, केही दुःख पीडामा परेका नेपालीहरूलाई केही सहयोग पुग्ला भनेर हामीले नै यो सङ्गठन विस्तार गरेका हौँ।
गोवा राज्य समितिका आदरणीय व्यक्तित्व तेजकुमार ओलीको सभापतित्वमा गोवाका धेरै ठाउँहरूमा नगर समितिदेखि लिएर राज्य समिति पनि गठन भइरहेका छन्।
हजुर जी सर।
एउटा परिपक्व मान्छेले नेतृत्व गरेको सङ्गठन भोलिका दिनमा पक्कै पनि आश लाग्दो छ र जनताले एकदमै तपाईँहरूलाई साथ समर्थन गर्नेछन् भन्ने पनि धेरैको आकलन गरिएको छ र वास्कोमा पनि तपाईँहरूको समिति गठन भएको छ। अब वास्को मात्रै नभएर भारतभरि लाखौँ नेपालीहरूले दुःख भोगिरहनु भएको छ। कमाउन आएको बेला कोही अकालमै मृत्यु भएको छ भने कतिपय समस्यामा पर्नु भएको छ, कतिपय अल्पत्र बेपत्ता भइरहनु भएको छ। यस्ता समस्या समाधानको लागि यो समितिले अबका दिनहरूमा के कस्ता कार्यनीति ल्याउँछ?
यसको लागि हामीले एउटा वास्को नगरकै एउटा क्युआर टिम बनाएका छौँ। क्युआर टिमको हाम्रो प्रमुख हुनुहुन्छ निमबहादुर श्रीपाली। उहाँको नेतृत्वमा उहाँले अरू पनि साथीहरू कर्मसङ्ख्या उहाँसँग जोडिन चाहनुहुने सम्भावना महानुभावहरूले उहाँ निमबहादुर श्रीपालीजीलाई उहाँ सम्पर्क गर्न चाहनुहुन्छ। अरू केही तकलिफ, अरू केही समस्या पर्दाखेरि हाम्रो एउटा क्युआर स्पेसल अलग टिम छ, त्यो टिमले हजुरलाई सहायता पुर्याउने नै छ। र अरू हाम्रो सङ्गठनले पनि वास्कोमा बस्ने अथवा गोवामा बस्ने केही साथीहरूलाई दुःख पीडा पर्दाखेरि, दुःख बिमारी हुँदाखेरि हाम्रो एउटा आर्थिक कोष पनि बनाउने हाम्रो निर्णय भएको छ। त्यो पनि हामी छिट्टै बनाउने नै छौँ गोवा राज्यको। र समग्र वास्कोमा बस्ने अथवा गोवामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीको लागि हक हितको र सुरक्षाको लागि हामीले यो केही हामी सक्दो प्रयास गर्नेछौँ।
हजुरको विषयमा पनि केही कुराहरू गर्न चाहेँ। हजुर गोवामा कति सालदेखि हुनुहुन्छ?
म अहिले गोवामा बस्न आएको समथिङ 12 साल भइसक्यो।
12 साल भयो। सब परिवारै बस्नुहुन्छ?
हजुर हजुर, मेरो परिवारसहित म गोवामा बस्न आएको 12 साल भयो।
यही वास्कोमै बस्नुहुन्थ्यो या पहिला अन्त पनि बस्नुहुन्थ्यो?
हजुर, म यही वास्कोमै बस्न आएको 12 वर्ष भइसक्यो।
भनेपछि यो सङ्गठनमा विगत 10-12 वर्षदेखि गोवाको वास्कोमा बस्दै आउनुभएका परिपक्व नेपालीहरू, त्यसमा पनि देश विकासको लागि र जनताको अधिकारको लागि र भारतमा बस्ने नेपालीहरूको सेवा समस्याहरूको लागि केही गर्नुपर्छ भन्ने अठोट लिएर अगाडि बढ्नुभएका साथीहरू यो समितिमा हुनुहुन्छ भन्ने परिपक्वता तपाईँको भिडियोबाट पनि बुझ्नुभएको छ। यदि गोवा राज्यमा हुनुहुन्छ, तपाईँहरूलाई केही समस्या छ, त्यस्तो समस्या परेको छ भने पनि सिधै समितिका साथीहरूलाई सम्पर्क गरेर आफ्नो समस्या सुनाउन सक्नुहुन्छ। र मिडियामा धेरै यस्ता समस्याहरू आउँछन् सर, वास्कोबाट पनि हामीलाई धेरैले फोन गर्नुभएको हुन्छ। यदि वास्कोबाट त्यस्ता समस्याहरू हामीलाई फोन मार्फत आउने गर्छन्, त्यस्ता समस्याहरू हामीले तपाईँहरूलाई दियौँ भने तपाईँले वास्कोमै त्यस्ता समस्याको समाधान गर्न सक्नुहुन्छ या के छ?
अनिवार्य यसको लागि हामी त्यो कुनै पनि समस्या आउँदाखेरि हामी त्यो समस्याको समाधान गर्ने नै छौँ। त्यसैको लागि हाम्रो कोही साथीहरूलाई सम्पर्क नभएमा हाम्रो क्युआर टिमलाई पनि सम्पर्क गर्न चाहनुहुन्छ। यदि क्युआर टिमको सम्पर्क नआएमा सभापति उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यस नगर कमिटीका मेम कमिटीका कोही भी साथीहरूलाई हजुरले सम्पर्क गरेमा तपाईँहरूको गुनासोको लागि हामी तकभर सकेसम्म छिटोभन्दा छिटो हामी समस्याको समाधान गर्ने छौँ।
आगामी दिनहरूमा तपाईँको सङ्गठनले राम्रा कामहरू गर्दै जाओस् र राम्रा कामहरूको प्रशंसा हामी मिडियाकर्मीले पनि गर्न पाइयोस्। आज समिति गठन भएर भोलि हराउने त्यस्ता प्रक्रियाहरू तपाईँबाट नहुन् भन्ने हामीले कामना गरेका छौँ। किनकि अहिलेको जमानामा, अहिलेको समयमा भारत मात्रै नभएर विश्वभरिबाट कुनै चलेका सङ्गठन, कुनै चलेका पार्टी नेतृत्वका व्यक्तिहरूको नाम लिएर आफू चर्चा पाउनको लागि समिति गठन हुने, 2-3 महिनाभित्र हराउने यस्ता प्रक्रियाहरू धेरै भएका छन् र यो तपाईँहरूबाट नहोस् भन्ने हामी कामना गर्छौँ।
त्यसै हामी यो प्रवासको सङ्कट नभएर पनि मात्रै हामी हाम्रो पार्टीले चलाएको मिसन 84 लागि हामी प्रवासमै बसेर भए पनि हामीले केही हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही सहयोग गर्नको लागि हामीले एउटा जग बसालेको हो। हामी प्रवासमा राजनीति त गर्ने होइन, होइन। अब जस्तै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको छ मिसन 84 अभियान, त्यसको लागि हामीले एउटा छाता सङ्गठन बनाएका छौँ। यो टिम भोलि 84को चुनावमा पनि सहभागिता हुने नै छ र यो टिमलाई अझ सशक्त र बलियो बनाउने हाम्रो सोच रहेको छ। यसलाई हामी बलियो अनिवार्य बनाउने छौँ। योभन्दा ठुला कार्यक्रमहरू पनि गर्ने हाम्रो एउटा निर्णय रहेको छ र यो सङ्गठन सकेसम्म हामीलाई उचाइमा लग्नेछौँ, तल लग्ने छैनौँ।
हस्, भोलिका दिनहरूमा फेरि पनि यस्ता अन्तर्क्रिया कार्यक्रमहरूमा हामी सामेल हुन पाइयोस् र तपाईँहरूसँग यस्तै कुराहरू गर्न पाइयोस्, यस्ता हजुरले गरेका राम्रा सङ्घर्षका कुराहरू र यस्ता प्रशंसाहरू हामीले गरिरहन पाऊँ। यो भिडियोबाट तपाईँलाई चाहिँ बिदाई गरेँ।
हस्, धन्यवाद, thank you.
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।